र तपाईँलाई माया गर्ने धेरै जनता चाहिँ त्यस्तै हुनुहुन्थ्यो होइन, कसरी धन्यवादका शब्द व्यक्त गर्नुहुन्छ?
म यति धेरै साथ, यति धेरै समर्थन, यति धेरै माया, यति धेरै सद्भाव पाउँछु भनेर मैले यो जीवनमा कल्पना गरेको थिइनँ। तर मलाई थाहा थियो सत्कर्म खेर जाँदैन भन्ने कुरामा चाहिँ म विश्वस्त थिएँ र मेरो विश्वास कायम रह्यो र आज सम्मानित अदालतबाट जुन फैसला भएको छ त्यसले न्याय मरेको छैन भन्ने कुराको अर्को एउटा यस्ता धेरै दृष्टान्त न्यायालयले दिएको छ, अर्को एउटा दृष्टान्त बनेको छ र संसारभरिबाट छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले चिन्ता अभिव्यक्त गर्नुभएको थियो उहाँहरू सबै खुसी हुनुहुन्छ यो खुसीसँगै भन्ने कुरा मलाई लागेको छ।
विमलजी, तिनैजनालाई सफाइ। हेमन्त रावल
र म सबभन्दा पहिला त यस हाम्रा लागि न्याय माग्दा कति मान्छे घाइते हुनुभयो, म उहाँहरूको एकदमै अझै पनि कतिको शीघ्र स्वास्थ्य लाभ भएको छैन होला, म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
होइन, त्यो भिडियो चाहिँ विश्वसनीय भएन, भिडियोका आधारमा मात्रै कसुर प्रमाणित नहुने भएको हुनाले सफाइ हुन्छ भन्ने।
सुरक्षाकर्मीहरूले धेरै दुःख पाउनुभयो, राज्यको यति धेरै संयन्त्रहरू खेर गयो, खर्च भयो र त्यसबाट जति पनि क्षति भयो, जो पनि घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। दुःख पाउनुभयो, धेरैले दुःख पाउनुभयो, त्यसको लागि मलाई त्यो दुःख पनि म व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण सञ्चारकर्मी मित्रहरू जसले संसारभरिबाट आम दर्शक महानुभावहरूलाई यस घटनाका बारेमा एक एक कुरा जानकारी गराउनको निमित्त अहोरात्र खट्नुभयो, जसका कारणले घटनाको सत्य तथ्य बाहिर ल्याउनमा कति धेरै मद्दत गर्नुभयो, उहाँहरू सबैलाई म एकमुष्ट धेरै धेरै धन्यवाद दिन चाहन्छु। परिवारजनदेखि लिएर सबैलाई, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खासमा आज रविबार होइन, आइतबार, रविकै बार रहेछ। के भन्नुहुन्छ खासमा?
यो चाहिँ मैले सोचेको थिइनँ, तर यो राम्रो एउटा संयोग रहेछ। संयोग एउटा राम्रो जुर्यो, ठिकै छ। तपाईँको भनाइमा मैले पनि कहीँ कतै यसो खोज्दाखेरि हो कि क्या हो जस्तो चाहिँ मैले महसुस गरेँ।
धुमिएको चितवनमा घाम पनि लागेको थियो।
विशेष गरी उहाँहरूलाई कस्तो किसिमको धन्यवाद दिन चाहनुहुन्छ? उहाँहरू नभएको भए अझ सहज हुँदैन थियो कि यो केसलाई सल्भ गर्नलाई यति सिनियर व्यक्तित्वहरू हुनुहुन्छ?
यो मेरो लागि अहोभाग्यको कुरा हो कि देशका यस्ता विशिष्ट जो आफैमा एउटा व्यक्ति होइन कि एउटा इन्स्टिट्युसन जस्तो, एउटा संस्था जस्तो व्यक्तित्वहरूले यस हाम्रो मुद्दालाई, युवराजको मेरो मुद्दालाई लिएर उहाँहरूले बहस गर्नको लागि राजी हुनुभयो, उहाँले हामी गर्छौँ भनेर भन्नुभयो। त्यो एउटा सौभाग्यको कुरा हो। यति एउटा देशका महत्त्वपूर्ण महत्त्वपूर्ण मुद्दाहरूमा फैसला गरिसक्नुभएका वकिल साहबहरू यहाँ विशिष्ट वरिष्ठ वकिल साहबहरू हाम्रो मुद्दामा सहभागी हुनुभयो र उहाँहरूको मेहनत, उहाँहरूको होल टिमको मेहनतलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। Sir, thank you so much, एकदमै धेरै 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 धन्यवाद।
वाह वाह, ताली बजाइदिनु होला कृपया। यो आज खुसीको माहौलमा छ हामी।
Thank you. धेरै यो मेहनत
र अब तपाईँको चितवन बसाइ के हुन्छ? युवराजी पनि हुन्छ साँच्ची। युवराजी तपाईँको पनि कुरा राखिदिनुहोस् प्लिज।
रवि शर्मा त खुसी देखिसक्यो, यहाँ हेर्नुहोस् यहाँ।
ओके, युवराजी पनि हुनुहुन्छ।
हामी सबै एकदम खुसी छौँ आज होइन। हामी के आज हामीले एउटा के देख्यौँ भने समय लाग्न सक्छ तर न्याय चाहिँ मर्दैन, न्याय जसै पनि पाइन्छ। आफ्नो गल्ती कमजोरी छैन भने हामीले त सुरुदेखि नै भनेको हाम्रो गल्ती कमजोरी छैन भनेर आज अदालतबाटै प्रमाणीकरण भएको छ कि हामीहरू दोषी छौँ भनेर होइन। यो मोमेन्टमा, यो जति समय, यो हाम्रो यो दुःखको समयमा देश विदेशबाट खाइ नखाई जुन जुन तौरबाट तपाईँहरूले सहयोग गर्नुभयो, मिडियाको साथीहरूदेखि धेरै हाम्रा समर्थक साथीहरू, आलोचना गर्नेहरू सबै साथीहरूले जसरी आफ्नो ठाउँबाट सहयोग गर्नुभयो त्यसको लागि धेरै धन्यवाद।
विपुललाई पनि बोलायो हुन्थ्यो।
अब प्रहरीलाई पनि हामी धन्यवाद भन्छौँ। प्रहरीले नै इन्भेस्टिगेसन गरेर अदालतसम्म मुद्दा पुऱ्यायो, हामीलाई नियन्त्रणमा लियो, एउटा उसको कर्तव्य थियो होला, केही थियो होला, जुन इन्टेन्सनले लिए पनि अदालतबाट त साँचो कुरा त अदालतबाट पुष्टि हुन्छ, न्याय चाहिँ अदालतबाट मिल्यो होइन। अब यसको लागि तपाईँहरू धेरैलाई धन्यवाद। आज हामी एकदम खुसी छौँ। यो खुसी तपाईँहरू सबैलाई यो संसारभरि पुऱ्याइदिनु होला।
सर, जस्तो एउटा इस्यु नै रह्यो यो मुद्दाले एउटा इस्यु नै बनायो आत्महत्या दुरुत्साहनको, यो कानुनलाई चाहिँ परिमार्जित गर्नै पर्छ भन्ने किसिमको आवाजहरू हरिवंश आचार्यदेखि लिएर मदन कृष्ण श्रेष्ठदेखि लिएर सिनियर व्यक्तित्वहरूले उठाउनु भएको छ। तपाईँहरू दुईजना सर हुनुहुन्छ पछाडिपट्टि होइन, अगाडि रविजी हुनुहुन्छ। खासमा के यो अब यसलाई सच्याउनै पर्छ कि पर्दैन, के भन्न चाहनुहुन्छ तपाईँहरू यो आत्महत्या
म चाहिँ मेरो विचारमा म चाहिँ
कानुन परिमार्जनको प्रश्न होइन कि कानुनको प्रयोगको कुरो हो।
दुरुत्साहनको विषयमा? हजुर हजुर
प्रयोग चाहिँ गलत इन्टेन्सनबाट गरेपछि त जतिसुकै कानुन परिमार्जन गरे पनि काम लाग्दैन। कानुन आफ्नो ठाउँमा गलत होइन, तर त्यसको प्रयोग गलत भएको थियो। प्रयोग गलत गरेको चाहिँ अदालतले गलत प्रयोग गरेको भन्ने कुरो चाहिँ प्रमाण कानुनको आधारमा जसको उप प्रयोग गरेको थियो त्यो प्रयोग ठिक भएन भनेर सफाइ दिएको त्यति होइन।
रविजी, जस्तो आज तपाईँको बसाइ चितवनमै हुन्छ या काठमाडौँ फर्किनुहुन्छ कि चाहिँ एकदम जनता जान्न चाहिरहेछ नि होइन?
त्यसलाई चाहिँ हामी अब एकपछि निर्णय गर्छौँ। अहिले हामीले निर्णय गरिसकेका छैनौँ। तर चितवनप्रतिको यो लगाव, यो माया, यो जुनीमा होइन धेरै जुनीसम्म पनि टुट्दैन भन्ने कुरा त देखिसकिहाल्यो। जुन माया चितवनले हामीलाई धेरै गुण लगाउनु भएको छ।
चितवनले हामीलाई धेरै गुण लगायो,
यहाँ बसेर यही चोकमा अहिले हामी यसरी खुसी बाँड्न पाएका छौँ, तर यही ठाउँमा यहीँ उभिएर हाम्रो लागि ढाडमा लट्ठी पुलिसको खानुभएका मान्छेहरू साक्षी यहीँ हुनुहुन्छ, यहीँ साक्षी हुनुहुन्छ।
चितवनलाई केन्द्रबिन्दु बनाएर,
त्यस कारणले उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरू सबैको मेहनतले गर्दा।
तपाईँले के आएर न्याय चितवनलाई के भन्न चाहनुहुन्छ?
चितवनलाई केन्द्रबिन्दु बनाएर देश विदेशबाट गर्नुभएकोलाई thank you Chitwan.
Thank you Chitwan, thank you Chitwan. हाम्रो यो नाता अझ लामो समयसम्म रहिरहनेछ, म यो बाचा गर्छु आजको दिनमा। चितवन, होल चितवन, सम्पूर्ण देशवासी सबैजना, फेरि चितवनमा चितवनका दाजुभाइ दिदीबहिनीहरू त हुँदै हुनुहुन्छ, चितवनमा बाहिर बाहिरबाट पनि धेरैजना आउनुभएको छ, देशका कुना काप्चाबाट आउनुभएको छ। त्यस कारणले भनौँ न त्यो उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। मैले उहाँहरूलाई बिर्सियो भने मलाई पाप लाग्छ। सबैजना आइपुग्नु भएको पनि हो। विशेष गरेर चितवन निवासी दाजुभाइ दिदीबहिनीहरूको त अहोरात्र खटाइ र मेहनत थियो। जहाँ म अहिले उभिएको छु, युवराज म, हामी यहाँ उभिएका थियौँ, यहाँ यसरी उभिने वातावरण थिएन। त्यस्तो टन्टलापुर घाममा त्यति धेरै चकनाचुर हुने गरी पिटाइ खाएर पनि न्यायको आवाज बुलन्द पार्नुभएका उहाँहरू सबैलाई म सम्झना गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
एउटा आन्दोलनको एउटा नेतृत्व, लेडिज नेतृत्व, आज म तपाईँसँग परिचय पनि गराउन चाहन्छु। कतिको परिचित हुनुहुन्छ, सायद युट्युबमा उहाँले एउटा रिभोल्युसन ल्याइदिनु भएको थियो तपाईँको केसमा, दिन रातमा पनि उहाँ खट्नु भएको थियो उहाँले।
ताराजी, तपाईँलाई चिनिहाल्छु नि म।
हजुर हजुर, चिन्नु हुँदो रहेछ।
ताराजी धेरै मेहनत
कति घाइतेहरूलाई उहाँले कति उद्धार गर्नुभएको छ, म पनि सँगै छु है।
गर्नुभएको छ। ताराजी धेरै धन्यवाद, धेरै तपाईँहरूको विश्वासलाई म यो केसमा मात्र होइन, इन्टायरली हाम्रो कामलाई, मलाई, युवराजलाई, हामी सबैलाई इन्टायरली जसले विश्वास गर्नुभएको छ, म बाचा गर्छु त्यो विश्वासलाई अलिकति पनि झुक्न दिँदैनौँ।
उहाँले कति उद्धार गर्नु, मलाई पनि लिएर जानुभएको उहाँले हस्पिटल।
दौरानहरू काम गर्दै जाँदा हुँदै जाँदाखेरि कमी कमजोरीहरू होलान्, कहिलेकाहीँ सबै दिनहरू आफ्नो बसमा रहँदैनन्, कतिपय अवस्थाहरू आफ्नो अनुकूल नभइदैनन्, तर नियत खराब थिएन, छैन र हुँदैन। जसले विश्वास गर्नुभएको छ त्यो विश्वासलाई कुनै हालतमा डगमगाउन दिँदैनौँ। यो मेरो आज सम्मानित अदालतको बाहिर उभिएर गरेको बाचा हो, यो जीवनभर पुरा गर्छु म।
धेरै धेरै धन्यवाद। र जाँदा जाँदै विशेष गरी तपाईँको लिडरकै कुरा नगरे त अहिले अपुरो हुन्छ
हस्,
लिडरसिप गरेर आउनुहुन्छ?
अन्तर्वार्ता होइन। चितवनका जनताले तपाईँ जस्तै लिडर चाहियो भनिरहेछन् होइन।
लिडरसिप गरेर आउनुहुन्छ त राजनीतिमा?
अब आजको फैसलासँग धेरै कुरा जोडिएको छ, धेरै कुरा जोडिएको छ।
हो,
म तपाईँलाई यो बताउँछु। अब अर्को हप्ता म राजकोट जान्छु। अब यहाँ म यहीँबाट बताउन चाहन्छु, हाम्रो टिम राजकोट सामुदायिक अस्पतालको सुरुवात गर्न जाँदैछ। दिन गनेर, यति दिनभित्र सक्छौँ भनेर दिन गनेर काम सुरु गर्ने हामी क्रममा गएका छौँ। त्यसका सम्पूर्ण प्रक्रियाहरू सकिसकेको छ। अर्को हप्ताको त्यसको लागि पनि जानकारी दिन्छु र अर्को हप्ता नै द लिडरको प्रगति कहिलेबाट के गर्दैछौँ भन्ने बारेको जानकारी दिन्छौँ। कुनै पनि माध्यमबाट, कुनै पनि रूपबाट हामी आफ्नो कर्मका माध्यमबाट यो ठाउँको, यो समाजको सेवामा निरन्तर लाग्नेछौँ। यसले अझ बढी ऊर्जावान बनाएको छ। अब यो यसलाई हाफ टाइम पछिको गेम भनौँ अथवा विश्राम पछिको फेरि सुरुवात भनौँ, हामी मिडिया सञ्चारकर्मीहरूको लागि ब्रेकपछि सबैलाई स्वागत छ।
रवि, र अन्त्यमा एउटा क्वेसन, जस्तो यो घटना जुन घटनाको बारेमा तपाईँ निर्दोष भएपछि म बाहिर ल्याउँछु भन्नुभएको थियो नि, यसको बारेमा बिचमा तपाईँले अनुसन्धान पनि गर्नुभयो होला।
होइन, यो स्पिड ब्रेकर थियो होइन, स्पिड ब्रेकरको
अब तपाईँले कहिलेसम्म यसको के कारण रहेछ, तपाईँले किन फसाउन खोजियो, यो कुरा बाहिर ल्याउनुहुन्छ?
अब यस्तो छ, यसमा मैले बताएको थिएँ यो 3 मिनट पनि नलाग्ने चिज थियो भनेको थिएँ मैले। यति लामो समय लाग्यो, अब त अदालतले भनिसक्यो, मैले भनिरहनै परेन। अब यदि यसरी प्रहरीले सामान्य सोधपुछको हिसाबले यसलाई मुद्दा बनाएर अगाडि नबढाउँदा पनि हुन्थ्यो, हामी 3 मिनटमा यसलाई समापन गर्न सक्थ्यौँ भनेर मैले हिजो पनि भनेको थिएँ। अब यति लामो समय अब त सम्मानित अदालतले बताइहाल्ला। अब अदालतले बताउने, अब आदेशको पूर्ण पाठ आउन बाँकी नै छ, त्यो पूर्ण पाठले बताइहाल्ला। म निर्दोष छु भन्ने कुरा प्रमाणित गर्न यति धेरै चिज गर्नै पर्दैन। म 3 मिनटको एउटा रिपोर्ट मैले त्यो दिन प्रसारण गर्न पाएको भए यो घटना कसरी भयो, के रहेछ हामीलाई पनि थाहा हुँदै आयो। र हामी आफै पनि एउटा सञ्चारकर्मी, हामीले केही केही इन्भेस्टिगेसनका केही पाटोहरू हामी समाउँछौँ र घटनाहरूलाई लिएर हामीले धेरै रिपोर्टहरू प्रसारण गर्छौँ र तिनका आधारमा 3 मिनटको रिपोर्टले हाम्रो संलग्नता छैन है भन्ने प्रमाणित गर्न सक्छु भनेर मैले हिजो दाबी गरेको थिएँ। त्यो मैले गर्न पाइनँ किनभने स्टुडियोबाटै म समातिएँ, म लगायत युवराज हामी समातियौँ। अनि यति लामो समय लाग्यो, त्यो जरुरत थिएन। तर अब आज हामी निर्दोष भनेर सम्मानित अदालतले भनिसकेपछि, पुष्टि गरिसकेपछि अब त्यो परेन। तर यत्रो बिचमा राज्यको यति धेरै संयन्त्रहरू खर्च भयो, यो जब जरुरत थिएन त्यतिखेरको मेरो भनाइ थियो। अब बाँकी त अब सम्मानित अदालतबाट आउँछ। हस्, धन्यवाद।
सत्कर्ममा हस् धन्यवाद।
रविजी, नेपाली जनताहरूको ढुकढुकी एउटा रवि भन्ने कुरो भएको छ।
सत्कर्ममा
यसलाई तपाईँले जसरी हुन्छ यो पुरा गर्नुपर्ने हुन्छ। हामी ज्यान दिन जे गर्न पनि हामी रेडी छौँ।
म त तपाईँको म मर्न तयार छु, तपाईँको विश्वास मर्न दिन्न।
एकदम एकदम।
वाह, ल धेरै धेरै धन्यवाद। शुभयात्रा, शुभयात्रा रविजी, शुभयात्रा।
धेरै धन्यवाद। हस्, धन्यवाद, धेरै धन्यवाद। हस्।
म्याम, तपाईँको पनि केही प्रतिक्रिया दिनु यसको बारेमा। ल
होइन, एकदमै खुसी छु अनि जस्टिस भयो भन्ने फिल भएको छ, त्यही हो।
सुनिल दाई
जित कसको? रविको। जित कसको? रविको। रवि कसको? जनताको। रवि कसको? जनताको। रवि कसको? जनताको।
धन्यवाद। खिचा छ, खिचा छ।
मसँग कुरा गर्नु, मसँग जान मसँग कुरा गर्नु।
अलिक ब्याक गर ल, अलिक ब्याक गर।
साथै तिनैजना रबि लामिछाने, युवराज कँडेल र रुकु अस्मिता भन्दा रुकु कार्की तिनैजनालाई चाहिँ मुद्दामा सफाइ पाएको छ।
हजुर
मुद्दा उहाँहरू तिनैजनाले चाहिँ सफाइ पाउनुभयो।
हजुर
उहाँहरू तिनैजना नेपाल सरकारले लगाएको अभियोग चाहिँ प्रमाणित भएन, अभियोग चाहिँ निष्क्रिय भयो भन्नुभयो प्रमाणित नभएपछि।
हजुर
अब त्यसको फुल टेक्स्ट चाहिँ नि अहिले त्यहाँ आउँदैछ। आधार कारणहरू, आधार कारण भन्दा हामीले गरेका बहस, सरकारी बहस, मुद्दाका तथ्य प्रमाण, यी सबै कुराहरूको समष्टिगत रूपमा न्यायाधीशले त्यसको मूल्याङ्कन गरेर त्यो निर्णय गरेको हो। र अहिलेलाई चाहिँ अहिलेको समाचार भनेको तिनैजनाले सफाइ पाउनुभयो, मुद्दा सस्टेन भएन।
सर, कतिको रह्यो आज अगाडिको बसमा यहाँ हुनुहुन्थ्यो रविजी र युवराजीको होइन, कतिको गाह्रो भयो भएन? र यो 5 महिनाको दौरानको प्रेसर पनि भनिदिनु होला आज किनभने लगभग जनताको जित भएको छ, रबि लामिछानेजीले न्याय पाउनु भएको छ, सबैलाई म यो भन्न चाहन्छु र यो उहाँहरूको पहलमा सम्भव भएको छ। एकचोटि उहाँहरूको लागि पनि म ताली दिन अनुरोध गर्दछु, पछाडि को को हुनुहुन्छ र यो धन्यवादको पात्र हुनुहुन्छ तपाईँहरू, धेरै धेरै मुरी मुरी धन्यवाद। आज करोडौँ जनता चाहिँ आज खुसी छन्। सर, कस्तो थियो त्यो प्रेसर our, यो 5 महिनाको अवधि कस्तो रह्यो?
स्वाभाविक रूपमा धेरै नेपाली जनताको लोकप्रिय व्यक्ति एउटा मुद्दामा चितवन जिल्ला अदालतमा आज 5 महिनादेखि तारिकमा हुनुहुन्थ्यो। केही दिन थुनामा पनि बस्नुभयो। स्वाभाविक रूपमा अन्ततः अदालतले सबै प्रमाणको मूल्याङ्कन गरेर रविजी, युवराजजी र रुकु कार्की उप लगाएको आरोप असत्य साबित भएको छ। प्रमाणबाट उहाँहरू निर्दोष देखिनु भएको छ। अन्तमा न्याय चाहिँ मरेको छैन भन्ने कुराको।